मा आइसकेको छु। यहाँ चाहिँ 3 महिना भयो है यहाँ न्युने कार्यक्रम बस्नु भएको यहाँ अनिलाहरू। अनि यहाँ चाहिँ आज चाहिँ अन्तिम दिन छ। अनि यहाँ वाङ हुने कार्यक्रम भइसके पश्चात हामी पनि उपस्थित भएको छौँ। अनि मैले यहाँ चाहिँ यो गुम्बाको बारेमा र न्युने कार्यक्रममा कति सहभागी थिए, कसरी बस्दा रहेछन् अनि कसरी वाङ हुने रहेछ भन्ने बारेमा यहाँहरूलाई म जानकारी दिनेछु। र यहाँनिरबाट भित्र छिर्दाखेरि
सङ्कटको चाहिँ परिस्थितिहरू छन् जपहरू हो। अब अन्तमा हामीले यसरी जपेर चाहिँ पुण्य
यहाँ चाहिँ देख्न सकिन्छ यो न्युने कार्यक्रममा बस्नुभएको सबै आनेलाहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ 45 दिनभन्दा बढी चाहिँ न्युने कार्यक्रममा चाहिँ बसेर यहाँ पार गरिसक्नु भएको छ।
སྒྲིབ གཉིས མ ལུས པ ཆོད ནས ས བརྒྱད པ ཡན ཆད ཐོབ དགོས། ཞིང ཁམས འབྲིང དུ སྐྱེ བ ལ ཡང ཉོན མོངས པའི སྒྲིབ པ ཕྲ བའི ཕྲ བ ཡང མ ལུས པར ཆོད ནས སྒོམ ལམ དང པོ ཡན ཆད ཐོབ དགོས། ཞིང ཁམས ཐ མ།
अहिले यो जुन टिमाईमा रहेको जुन गुम्बा हो यसको गेटमा म आइसकेका छु र यहाँहरूलाई मैले थोरै चाहिँ सबै यहाँ कस्तो कस्तो छ, कसरी बनाएको छ अनि कति एरियामा चाहिँ बनेको छ भन्ने बारेमा पनि थोरै म यहाँहरूलाई जानकारी दिन चाहन्छु। ल यो एक स्थानमा छन् भने अब यो फाल्टो फाल्टै राखिएको देखिन्छ यो, अनि ठ्याक्क यहाँ मासतिर राखेको देखिन्छ। अनि यो यसरी है, यो चाहिँ ठिक्क गुम्बाको अपोजिट अगाडि देखिन्छ। अब म एकछिन यो गुम्बाको परिक्रमा गराउनेछु।
पछि विशेष परम्परागत भएको
ठ्याक्क गेटबाट भित्र पस्दाखेरि चाहिँ गुम्बा यसरी देख्न सकिन्छ।
र खास गरिकन हामी
अनि यो गुम्बाहरू चाहिँ अब धेरै फैलिएको देखिन्छ होइन। यो गुम्बा चाहिँ अब धेरैवटा देखिन्छ।
नेपाल संस्कृति अहिले हामी
यहाँ विभिन्न अब होला किचन होला होइन, विद्यार्थीहरू राख्ने होला, रिम्बुर्चे बस्ने ठाउँहरू एकदमै धेरै यहाँ देखिन्छ।
सम्बन्ध यो सम्बन्धहरूलाई बारेमा यहाँले आज निमा जस्तो नामको शक्तिको कुरा गर्नको निम्ति त्यो मन्त्र एकपटक मात्र जप्नाले पनि कस्तो पुण्य र कस्तो शक्ति प्राप्त, त्यसबाट प्राप्त हुने पुण्य कस्तो होला, त्यो एकदम व्यापक हुन्छ नि।
म यो सबै तपाईँहरूमाझ राख्न चाहन्छु। यहाँनिर आइसकेपछि म गुम्बा सबैतिर म परिक्रमा गराउनेछु। यो गुम्बाको ढोका चाहिँ यतापट्टिबाट रहेको देखिन्छ। अब यहाँनिरबाट चाहिँ हामी भित्र प्रवेश गर्ने ढोका रहेको छ।
र यसरी कमाएको यो पुण्य चाहिँ तपाईँहरूले कसरी निर्णय गरेर आर्जन गरेको यो पुण्यले र यो मन्त्र जपको चाहिँ शक्तिले
अनि यसैको ठिक्क अगाडिपट्टि चाहिँ अहिले न्युने कार्यक्रममा सहभागिता गर्नुभएको देखिन्छ है। ल यो अगाडिपट्टि म आइसकेको छु दैलोमा, ढोकामा।
त्यहाँ चाहिँ के भन्छ यो विभिन्न किसिमका अहिले युद्ध,
ठ्याक्कै यहाँनिर चाहिँ भित्र चाहिँ गुम्बामा चाहिँ लामाहरू देखिन्छ है।
हिंसा, हलिकाल आदि आदि समस्याहरू जे जति पनि त्यस्तो सङ्कटका चाहिँ परिस्थितिहरू छन् ती सबै यो मन्त्र जप्यो हुनाले पक्कै पनि त्यस्तै खालको चाहिँ एउटा आशीर्वाद यो मन्त्र जप चाहिँ शान्ति, सबैमा त्यो शान्ति छाओस् भनेर हामीले मोहमलन गर्नु पर्यो।
ल हेर्नुहोस् त, यहाँनिरबाट भित्र छिर्दाखेरि लामाहरू बसिरहनु भएको छ है।
र तपाईँ हामी यदि जन्म यो लोकमा मात्र सीमित छैन, जब हाम्रो यो जीवनको अन्त्य हुन्छ पाइन्छ। यो कुनै के भन्छ काल्पनिक अथवा चाहिँ त्यो बनावटी धर्म परम्परा त्यहाँ जन्म लिनको लागि अहिले आफूले जसरी कमाएको पुण्य चाहिँ त्यसको हेतु र कारण बनेर जाओस् भनेर मोहर मलम गर्नुपर्छ।
त्यस्तै गरी यो अगाडिको गुम्बाभित्र पनि हामी पसेका छौँ र यहाँ पसेर हेर्दा गुरु रिम्पोछेको कु देखिन्छ र यहाँ यो कुको अगाडि चाहिँ सबै एकदमै धेरैजनाले चाहिँ स्याबा अथवा चाहिँ ढोक गरिरहनु भएको छ। यहाँ पनि एकदमै धेरै भगवानहरूको कु देख्न सकिन्छ है। यहाँ चाहिँ गुरु रिम्पोछेको रुम रहेछ है। यहाँ चाहिँ अब सबैजनाले आएर यहाँ चाहिँ सबैजनाले ध्यान गर्नुभएको छ है। यहाँ त्यस्तै गरेर चाहिँ हेर्नुहोस् त, वरिपरि चाहिँ फुलहरूले कति धेरै मजाले कस्तो मजाले सजाएको देखिन्छ है। यहाँ एकदमै राम्रो रमणीय एकदमै चाहिँ फुलै फुलले चाहिँ है एकदम सजावट गरेको यहाँ देख्न सकिन्छ। यहाँ देखिन्छ है।
भाषा प्रतिष्ठानले एउटा छ।
ल हेर्नुहोस्,
तपाईँहरूले
गुम्बाभित्रबाट चाहिँ माथि जाने ठाउँ रहेछ। म यो माथि के रहेछ त म हेर्न जान चाहन्छु है। ल म यो सिँढी सिँढी गएर के छ त भनेर हेर्न चाहन्छु।
पूर्ण त्यसको आशीर्वादको शक्तिले गर्दाखेरि मानव त पाउनेछ पूर्ण वंशको रूपमा जन्मेर मात्र होइन कि
ल यहाँ माथि टपमा आउँदाखेरि चाहिँ फेरि बुद्धकै मूर्ति राखेको देखियो होइन। यो चाहिँ सबैभन्दा टपमा रहेछ है। यो सबैभन्दा माथि टपमा 4 5 तल कति थियो कति तल थियो मैले त्यो गनिनँ।
रूपमा जन्मिने एकदमै
अनि यहाँ आइसकेपछि चाहिँ हामीले बुद्धको दर्शन गर्न पाइयो। यहाँनिर हेर्नुहोस् है, सबैजनाले जो जो आउनु भएको छैन नि उहाँहरूले यो भिडियोबाट हेर्न सक्नुहुन्छ। ल यो माथिल्लो तलामा म यो वल्लोपट्टिको गुम्बामा आएर माथिल्लो तलामा चढेर हेर्दाको दृश्य है। यहाँनिर चाहिँ न्युने कार्यक्रममा जुन सहभागी हुनुहुन्थ्यो त्यहाँनिर चाहिँ बनाएको ठाउँहरू देख्न सकिन्छ भने, अनि यो पल्लो गुम्बा जहाँ रिम्पोछेहरू लामाहरू बसेर पढिरहनु भएको छ त्यो देख्न सकिन्छ है। अनि यो अन्य भवनहरू छ, अब यो चाहिँ के के हो होइन, म अहिले थोरै जानकारी लिनेछु। यो गुम्बा बाहिर प्राङ्गणमा चाहिँ थाङ्का राखिएको छ। त्यो थाङ्काको अगाडि चाहिँ गार्डनहरू राखेको हुनाले यहाँ चाहिँ आउने भक्तजनहरूले सबैजनाले चाहिँ फोटो खिच्ने गर्दछन्। हल्का
अहिले त सुरु होइन लोकसेवा।
यहाँ जति पनि उपस्थित हुनुहुन्छ उहाँहरूलाई चाहिँ भोजनको लागि चामल स्पोन्सर गर्दै आउनु भएको छ र आउँदो 2 वर्षको लागि थप गर्ने अहिले वचन दिनुभएको छ। त्यसैले सबैजनाले उहाँको त्यो पुण्यलाई अनुमोदन गर्दै सबैजनाले उहाँलाई चाहिँ प्रणिधान गरिदिनु होला।
सम्पूर्ण उपस्थित श्रद्धालु भक्तजनहरू।
अहिले यतिखेर चाहिँ खाना खाने टाइम भइसकेको छ र खानाका लागि चाहिँ सबैजना यो किचनपट्टि सबै आएको देखिन्छ। ल सबैजना हेर्नुहोस् त, ल देख्न चाहिँ अब आउने भक्तजनहरूलाई अब खानाको लागि खाना तयार रेडी गरिरहनु भएको छ उहाँहरूले सबैजनाले चाहिँ होइन, यसरी रेडी गरिरहनु भएको छ। ल उहाँहरूले चाहिँ प्याकिङ गरिरहनु भएको छ है, खाना सबै आउने जानेहरूको लागि चाहिँ खाना प्याकिङ गरिरहनु भएको छ। ल यहाँनिर पनि खाना रेडी होइन, नपुग्ने अब धेरै आउनुहुन्छ होइन, धेरै भक्तजनहरू आउनुहुन्छ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ एकदम धेरै उहाँहरूले चाहिँ प्याकिङ गरेर चाहिँ अहिले नै रेडी गर्दै हुनुहुन्छ।
10,000 10,000देखि 12,000 मान्छेको लागि चाहिँ खाना बनाउँदैछु।
ए अब
10,000, 4-5जना छु हामी 10,000 को लागि।
ए 10,000को लागि 5जनाले तपाईँहरू बनाउन सक्नुहुन्छ।
हजुर, बिरयानीबाट चाहिँ पनिर बिरयानी
है त तपाईँहरूलाई त अब एकदमै धर्म पनि हुन्छ होला नि त है। यो
चाहिँ सुवास छ है फिकलबाट। अहिले चाहिँ हामी एकदम
ए ल ल ल फिकलबाट रहेछ नि।
फिकल्ली, हजुर हजुर, फिकलबाट हाम्रो उहाँ यता जो जो पनि फिकलबाट हामी दुई भाइ चाहिँ
मास्क लगाएपछि त लु एकखेप मास्क निकाल्नुहोस् न त, यो फिक्कलको मान्छे त अनि देखाउनु पऱ्यो नि। ल ए सबैजना चिनेको रहेछ, अनि म त मास्कले गर्दा पो नचिनिरहेको थिएँ त।
म त चिनिसकेँ नि त अहिले त अघि।
उहाँहरूले पनि यहाँ किचनमा काम गरिरहनु भएको छ है, सहयोग पुऱ्याइरहनु भएको छ। ल यो माथि आइसकेर हेर्दाखेरि चाहिँ यहाँनिरबाट यो दृश्य, यो चाहिँ रिम्पोछेहरू बस्ने रुम भन्ने बुझेँ, यो चाहिँ भर्खर निर्माण रहेछ। म यो माथि चढिरहेको छु अनि त्यसमाथिबाट चाहिँ मैले यहाँनिर हेर्दाखेरि चाहिँ यस्तो दृश्यहरू देख्न सकिन्छ है।
यो जुन यो गुम्बाहरूको वरिपरिको बिचमा यो पाल लगाएर बनाएको चाहिँ यो न्युने कार्यक्रममा बस्नका लागि सहज हुनका लागि बनाइएको रहेछ। निर्माण कार्य पनि जारी रहेछ यहाँनिर। ल, यहाँ माथिबाट हेर्दा चाहिँ यस्तो देखिन्छ। अहिले चाहिँ यो अब गुम्बामा अब लगभग लगभग चाहिँ मान्छेहरू आउने क्रम जारी भएकोले होला एकदमै चाहिँ लहरको धेरै आउँदै गरेको देख्न सकिन्छ साथीहरू। ल हेर्नुहोस् है, एकदम धेरै मात्रामा चाहिँ यहाँ आएको देखिन्छ है। यो भित्र चाहिँ के रहेछ त म तपाईँहरूलाई देखाउन चाहन्छु है। भक्तजनहरू सबैजनाले चाहिँ यहाँ आएर चाहिँ यसरी बत्ती बाल्न सक्नुहुन्छ। यो चाहिँ दुई पाटामा छरिएको रहेछ है, यसरी राखेको रहेछ है त मिलाएर।
लसो लसो हामी भयो 2 घन्टा लगभग हुन आँट्यो।
कतिखेर आउनुभयो? कतिखेर? ल फेप्ला फेप्ला टासी देले। अघि आउनुभएको थियो?
हजुर। अन्त कहिले आउनुभयो त?
म त अघि नै आएको थिएँ।
ए।
यो पर सानो गुम्बा जस्तो देखिँदैछ, त्यहाँनिर चाहिँ के रहेछ त म त्यहाँभित्र देखाउन चाहन्छु। सक्न आँटिसक्यो ल, उहाँहरू पनि ल ठिक छ। म त यहाँ त गर्मी रहेछ, ए सबैजना आउनुपर्छ। यहाँ चाहिँ के रहेछ त भनेर म देखाउन चाहन्छु। यहाँ चाहिँ खोर्लो रहेछ है, खोर्लो। ल, यहाँ चाहिँ ठुलो खोर्लो रहेछ अनि यो खोर्लो यसरी चाहिँ घुमाउने काम गरिन्छ है त। ल, गुम्बाभित्र चाहिँ वाङ दिनका लागि एकदम असहज हुने भयो हैन। अत्याधिक मात्रामा चाहिँ भक्तजनहरू भएकोले गर्दाखेरि चाहिँ अब रिम्बुर्छे अनि खेम्पोहरूको समूहहरू चाहिँ बाहिर नै आउनु भएर हामीहरूलाई सबैलाई यथास्थानमै वाङ दिने भन्नु भइसके पश्चात हामी सबै लाइनबद्ध बसेका छौँ र अब रिम्बुर्छेहरूको टोली आइसक्नु भएको छ। ल, आजको कार्यक्रम चाहिँ सकिसकेको छ। लामा रिम्बुर्छेहरूद्वारा चाहिँ वाङ भइसके पश्चात अब घर जाने लहरको अघि बढिसकेको छ।
ल साथीहरू, आजको वाङ ग्रहण गर्ने काम हाम्रो समाप्त भइसकेको छ र अब लगभग लगभग चाहिँ वाङ समाप्त भइसकेपछि सबै घर घरमा जाने काम हुन्छ है। त्यस्तै गरेर चाहिँ अब आजको कुमार लामा भ्लग कस्तो लाग्यो है सबैजनाले कमेन्ट गर्नुहोला, सब्सक्राइब गरेर सहयोग गरिदिनु होला है। र त आज चाहिँ यो गुम्बाको बारेमा मैले यथार्थ दिएँ। अब नयाँ नयाँ भिडियोहरू फेरि तपाईँहरूमाझ आउनेछ र आजलाई चाहिँ सबैजनासँग बिदा हुन चाहन्छु। हस् त, नमस्ते, बाई, टासी देलेक।